बैतडीमा प्रजातन्त्र दिवसको अवसरमा सुख्खायाममा हुने आगलागी नियन्त्रणका लागि कृतिम अभ्यास कार्यक्रम गरिएको छ। हिजो बेलुका 75औं प्रजातन्त्र दिवसको पुर्व सन्ध्याको अवसर पारेर दियो जलाउने कार्यक्रम गरिएको भए पनि आज भने सुख्खायाम सुरु हुन थालेकाले सुख्खायाममा आगलागी नियन्त्रण गर्न विपद व्यवस्थापन सहितको जिल्लाका सबै कार्यालयका प्रमुख, पालिका प्रमुख, सरकारी र गैरसरकारी संस्थाका पदाधिकारीहरूको संयुक्त सहभागीतामा प्रजातन्त्र दिवसको अवसर पारेर सुख्खायाममा हुने आगलागी नियन्त्रणको लागि कृतिम अभ्यास कार्यक्रम गरिएको बताइएको छ। आज प्रजातन्त्र दिवसको अवसरमा सबै संस्थामा बिदा भएकाले सबै पक्षसँग बसेर आगलागी नियन्त्रणको लागि कृतिम अभ्यास गरेको बताउनुहुन्छ प्रमुख जिल्ला अधिकारी दीर्घराज उपाध्याय।
हामीले जिल्लामा चाहिँ अहिले यो मौसम एकदम सुक्खा मौसम भएको र आगलागीका घटनाहरू बढी हुने भएको हुनाले यही अवसरमा हामीले आज बिदाको दिन पनि भएको कारण सबै सुरक्षा निकायहरू, सबै रेड क्रस लगायतका सम्बद्ध संघ संस्था सबैको सहकार्यमा टुनिखेलमा आज हामीले एउटा आगलागी नियन्त्रण सम्बन्धी सिमुलेसन गरेका थियौँ, कृतिम अभ्यास। त्यसमा चाहिँ हाम्रो विपद व्यवस्थापन समितिका सबै पदाधिकारीहरू, सबै विभिन्न पालिकाका मेयर साहब, अध्यक्षज्यूहरू, उपमेयर साहब, राजनीतिक दलका प्रमुख प्रतिनिधिज्यूहरू, विभिन्न कार्यालयका विपद सम्बद्ध कार्यालयका कार्यालय प्रमुखहरू लगायतको स्थानीय पनि उपस्थिति थियो। र यसरी हामीले अलिकति अरू बेलाको जस्तो भाषण गरेर अन्य तरिकाले भन्दा पनि अहिलेका लागि अलिक काम लाग्ने प्रवृत्तिको गरेका छौँ आज हामीले। र अब अरू चाहिँ हामीले कार्यालयहरूमा दीप प्रज्वलन गर्नुपर्छ, हिजो पनि गरेका छौँ, आज पनि गर्छौँ, यसरी मनाएका छौँ हामीले।
प्रजातन्त्र शासनको त्यो रूप हो जसमा शासन सत्ता जनताको हातमा हुन्छ र त्यसको प्रयोग उसैले आफैले वा आफ्ना निर्वाचित जनप्रतिनिधि मार्फत गर्छ। तर प्रजातान्त्रिक अभ्यास र पद्धति लागू भए पनि पछिल्लो समय भने प्रजातान्त्रिक अभ्यास र पद्धतिमा केही पक्ष र व्यक्तिले आफ्नो कर्तव्य भुल्दै गइरहेका बताउनुहुन्छ जगन्नाथ बहुमुखी क्याम्पसका प्राध्यापक पृथ्वीराज अवस्थी।
अब विशेष गरेर अब अहिलेको पुस्ताले प्रजातन्त्रलाई एउटा अधिकारका रूपमा लिएको छ, तर अधिकार जुन अधिकार प्राप्त जति पनि सीमा रेखाहरू छन् त्यो अधिकारको प्रयोग गरिराखेको अवस्था छ, तर कर्तव्य कता कता कर्तव्य विमुख भएको अवस्था पनि हामी देख्छौँ कुनै कुनै परिस्थितिमा। तर प्रजातन्त्र एउटा स्वतन्त्रताको प्रतीक हो। स्वतन्त्रता सँगसँगै एक नागरिकले जब नेपाली नागरिक भएर जन्मिन्छ उसले कर्तव्य पनि भुल्नु हुँदैन। तसर्थ अहिलेको जुन परिवेश छ यो परिवेशमा प्रजातन्त्रको उपभोग गर्दाखेरि प्रत्येक नागरिकले आफ्नो अधिकार, आफ्नो कर्तव्य र जुन दृष्टान्तहरू छन् राष्ट्रले दिएका ती दृष्टान्तहरूलाई पनि बिर्सनु हुँदैन भन्ने बुझ्नुपर्छ अहिलेको परिवेशमा।
यो पटक भने बैतडीमा फरक शैलीमा प्रजातन्त्र दिवस मनाइएको छ। बैतडी जिल्लाको सैनिक मञ्च टुडी खेलमा प्रजातन्त्र दिवसको अवसर पारेर कृतिम अभ्यास गर्दै आगलागी नियन्त्रणको लागि ठोस योजना बनाइएको बताउनुहुन्छ पुनः प्रमुख जिल्ला अधिकारी उपाध्याय।
अब के हो भने अहिलेको सबैभन्दा बढी सम्भावना हिउँदोमा पनि पानी परेन होइन, सुक्खा मौसममा पानी नपरिसकेपछि आगलागीका घटना चाहे त्यो वनमा डढेलो अथवा चाहे गाउँघरमा आगलागी हुने सम्भावना बढिरहन्छ। विभिन्न ठाउँमा ती घटनाहरू सुरु भइसकेका छन्, हाम्रो जिल्लामा पनि र अन्यत्र पनि। र अनि त्यो समय अब सुक्खा समयमा हावाहुरी चल्ने भावना नै यो फागुन चैत वैशाखसम्म पनि यस्ता घटनाहरू घट्छन् र त्यसबाट ठुलो जनधनको क्षति हुने सम्भावना रहन्छ। त्यो सम्भावनालाई न्यूनीकरण गर्नका लागि र आगलागी भइहालेछ भने पनि त्यसलाई कसरी चाँडो सम्बोधन गर्ने अथवा त्यसलाई नियन्त्रणमा लिने र क्षति कसरी कमभन्दा कम गर्ने भनेर गरिएको पूर्व अभ्यास हो। त्यसले पक्कै पनि हामीलाई फाइदा गर्छ।
प्रजातन्त्र जनमुखी वा जनमुखी शासन प्रणालीको प्रतिरूप हो। व्यक्तिगत स्वतन्त्रता, न्याय, शान्ति तथा अग्रगमनको आधारशिला प्रजातन्त्र भएकाले आम मानव समुदायको प्राथमिक चाहनाको विषय बनेको हो। प्रजातन्त्र सैद्धान्तिक विषय मात्र नभएर व्यावहारिक प्रयोगको अवस्था समेत भएकाले प्रजातन्त्रलाई व्यावहारिक र कर्तव्यमुखी बनाउन नसक्नु आजको कमजोरी ठम्याइएको छ। रेडियो निङ्लासेनी, गोविन्द पन्त, बैतडी।